लेवीको पुस्तक 13 अध्याय, कोरी सम्बन्धी विधि। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, कुनै मानिसको शरीरको छाला फुल्यो कि खाटा कि उज्याला दाग भयो र त्यसको शरीरको छालामा कोरको रोग लाग्यो भने त्यसलाई पुजारी हारून अथवा त्यसका पुजारी छोराहरूमध्ये एउटा कहाँ ल्याइयोस्। त्यसको शरीरको छालामा लागेको त्यो रोग पुजारीले हेरोस् औ त्यसको रोग लागेको ठाउँमा उम्रेको रौँ सेतो भएको छ र त्यो रोग शरीरको छालाभन्दा गहिरो देखा पर्यो भने त्यो कोर रोग हो। तब पुजारीले त्यो जाँचपछि त्यसलाई अशुद्ध ठहराओस्। तर त्यो उज्ज्वल दाग शरीरको छालामा सेतो भए र हेर्दा त्यो छालाभित्रसम्म देखिएन भने र त्यसमा उम्रेको रौँ पनि सेतो भएको रहेनछ भने पुजारीले त्यो रोगीलाई 7 दिनसम्म अलग्गै राखोस्। सातौँ दिनसम्म पुजारीले त्यसलाई जाँच गर्दा त्यो रोग जस्ताको तस्तै रहेछ र छालामा त्यो रोग फैलिएको रहेनछ भने पुजारीले त्यसलाई अरू 7 दिन अलग राखोस्। सातौँ दिनमा पुजारीले त्यसलाई जाँच गर्दा रोग मत्थर भएको छ र छालामा फैलिएको छैन भने पुजारीले त्यसलाई शुद्ध ठहराओस्। त्यो खाटा मात्र हो। त्यसले आफ्नो लुगा धोएर त्यो शुद्ध होस्। तर शुद्ध ठहरिनलाई पुजारी कहाँ देखाइसकेपछि पनि त्यो खाटा छालामा फैलिएर आयो भने त्यसले फेरि पुजारी कहाँ गएर त्यसलाई देखाओस्। अनि पुजारीले जाँच गर्दा छालामा खाटा फैलिएकै रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराओस्। त्यो कोर हो। कुनै मानिसलाई कोरको रोग लागेको छ भने त्यो पुजारी कहाँ ल्याइयोस्। अनि पुजारीले जाँच गर्दा त्यो छालामा सेतो भएर फुलिएको रहेछ भने र त्यसको रौँ सेतो परेको र सुनिएको छालामा आलो घाउ रहेछ भने त्यसको शरीरको छालामा भएको यो पक्का कोर हो र पुजारीले त्यसलाई अशुद्ध ठहराओस्। उसले त्यसलाई चाहिँ जाँचको निम्ति अलग नराखोस्, किनभने त्यो अशुद्ध हो। तर रोग छालामा फैलिँदै गयो र त्यो पुजारीले हेर्दा रोगीको शिरदेखि खुट्टासम्मै छालामा फैलिएको रहेछ। पुजारीले त्यसलाई जाँच गर्दा रोग सारा शरीरमा ढाकिएको छ भने उसले त्यस रोगीलाई शुद्ध ठहराओस्। त्यो जम्मै सेतै भइसकेको छ, त्यो मान्छे शुद्ध हो। तर त्यसमा आलो मासु देखा पर्यो भने त्यो अशुद्ध हो। पुजारीले त्यसको आलो मासु जाँच गरेर त्यसलाई अशुद्ध ठहराओस्। त्यो आलो मासु अशुद्ध हो, त्यो कोर हो। तर त्यो आलो मासु फेरि सेतो भएर आयो भने त्यो मानिस पुजारी कहाँ जाओस्। पुजारीले त्यसलाई जाँच गर्दा त्यो रोग सेतो भएको छ भने पुजारीले त्यस रोगीलाई शुद्ध ठहराओस्। त्यो मान्छे शुद्ध हो। कसैको शरीरको छालामा पिलो निस्केर निको भयो र त्यो पिलो भएको ठाउँमा सेतो भएर फुल्यो अथवा रातो परेको सेतो उज्जवल दाग भयो भने त्यो पुजारीलाई देखाओस्। तब पुजारीले जाँच गर्दा त्यो छालाभन्दा गडेको देखियो र रौँ पनि सेतो भएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराओस्। त्यो कोर रोग हो, त्यो पिलोबाट निस्केको हो। तर पुजारीले जाँच गर्दा त्यसमा कुनै सेतो रौँ रहेनछ औ त्यो छालाभित्र गडेको छैन तर सुकेर हराउँदै रहेछ भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखोस्। त्यो छालामा फैलिएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराओस्, त्यो रोगै हो। तर त्यो उज्जवल दाग नफैलिएर एकै ठाउँमा रहेछ भने त्यो पिलोको दाग हो, पुजारीले त्यसलाई शुद्ध ठहराओस्। कसैको शरीरको छालामा पोलेको घाउ भयो र त्यो पोलेको घाउको आलो मासु रातो रातो परेको सेतो अथवा उज्जवल दाग छ भने पुजारीले त्यो जाँच गरोस् र त्यो उज्जवल दागमा उम्रेको रौँ सेतो र हेर्दा छालामा गडेको देखियो भने त्यो कोर हो, त्यो पोल्ने घाउमा फुटेर निस्केको हो। पुजारीले जाँच गर्दा त्यो उज्जवल दागमा सेतो रौँ रहेनछ र छालाभित्र पनि गडेको रहेनछ तर सुक्दै गएको रहेछ भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखोस्। पुजारीले त्यसलाई सातौँ दिनमा जाँच गरोस्। त्यो छालामा फैलिएको रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराओस्, त्यो कोर रोग हो। त्यो उज्जवल दाग नफैलिएर सुन्निएको मात्र भएर त्यही ठाउँमा बसेको रहेछ र सुक्दै रहेछ भने त्यो पोल्ने घाउ हो। तब पुजारीले त्यसलाई शुद्ध ठहराओस्, किनभने त्यो पोल्ने घाउको दाग हो। कुनै पुरुष वा स्त्रीको कपाल अथवा पुरुषको दारीमा रोग रहेछ भने पुजारीले त्यो रोग जाँच गरोस् र त्यो छालाभित्र गडेको देखियो र त्यसको रौँ मसिनो पहेँलो छ भने पुजारीले अशुद्ध ठहराओस्। त्यो पाप्रे चाया अथवा कपाल वा दारीको रोग हो। पुजारीले त्यो पाप्रे चायाको रोग जाँच गरोस्। त्यो छालाभित्र गडेको देखिँदैन र त्यसमा काला रौँ पनि छैन भने पुजारीले त्यो पाप्रे चायाको रोगलाई 7 दिनसम्म अलग राखोस्। सातौँ दिनमा पुजारीले त्यस रोगलाई जाँच गरोस् र त्यो पाप्रे चाया फैलिएको छैन र त्यसमा रौँ पहेँलो भएको छैन औ त्यो पाप्रे चाया हेर्दा छालाभित्र गडेको छैन भने त्यसले पाप्रे चाया चाहिँ छोडेर आफ्नो कपाल र दारी खौरोस्। पुजारीले त्यो पाप्रे चाया भएको रोगीलाई अझै 7 दिनसम्म अलग राखोस्। सातौं दिनमा पुजारीले त्यसको पाप्रे चाया जाँच गरोस्। त्यो पाप्रे चाया नफैलिएर छालाभित्र गडेको देखिएन भने पुजारीले त्यसलाई शुद्ध ठहराओस्। अनि त्यसले आफ्नो लुगा धोएर त्यो शुद्ध होस्। तर त्यो शुद्ध ठहरिएपछि पनि त्यो पाप्रे चाया छालामा फैलिन थाल्यो भने पुजारीले त्यो जाँच गरोस्। पुजारीले पहेँलो छ कि छैन भनेर जाँच गरिरहनु पर्दैन, त्यो अशुद्ध हो। तर पुजारीले जाँच गर्दा त्यो पाप्रे चाया जस्ताको त्यस्तै रहेछ र त्यसमा कालो रौँ उम्रेछ भने त्यो पाप्रे चाया निको भएको हो, त्यो शुद्ध छ र पुजारीले त्यसलाई शुद्ध ठहराओस्। कुनै पुरुष अथवा स्त्रीको शरीरको छालामा उज्जवल दागहरू अर्थात् सेता उज्जवल दागहरू रहेछन् भने पुजारीले जाँच गरोस् र त्यसको शरीरको छालामा ती उज्जवल दागहरू चहकिला सेता रहेछन् भने त्यो चर्मरोग मात्र हो, त्यो छालाबाट निस्केको हो, त्यो मानिस शुद्धै हो। कसैको टाउको केश झरेको रहेछ भने त्यो तालु खुइलेको हो, तर त्यो शुद्धै हो। त्यसको केश त्यसको टाउको अघिल्तिर खुइलिएको छ भने त्यो निधार खुइलिएको हो, तर त्यो शुद्धै हो। तर त्यसको तालु अथवा निधार खुइलेकोमा रातो रातो परेको सेतो खटिरा भए त्यो तालु अथवा निधार खुइलिएकोबाट फुटेर निस्केको कोर हो। पुजारीले यसलाई जाँच गरेर हेर्दा कोरीको रोगको जस्तै तालु अथवा निधार खुइलिएको ठाउँमा सुन्निएर रातो रातो परेको सेतो खटिरो देखियो भने त्यो कोर हो, त्यो कोरी र अशुद्ध हो। पुजारीले त्यसलाई अशुद्ध ठहराओस्, त्यसको रोग त्यसको टाउकोमा छ। कोर रोग भएको मानिसले च्यातेको लुगा लगाओस् र त्यसको शिरको केश अस्तव्यस्त रहोस्। त्यसले आफ्नो माथिको ओठ ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहोस्, त्यो एक्लै रहोस्, छाउनी बाहिर त्यसको डेरा होस्। जुन लुगामा ढुसीको दाग छ, चाहे ऊनी होस् अथवा सुती, ताना होस् अथवा बाना, सुती कि ऊनी होस्, छालाको होस् अथवा छालाले बनेको होस्, ढुसी हरियो अथवा रातो रातो परेको लुगा, छाला, ताना, बाना अथवा छालाको कुनै वस्तुमा भए त्यो ढुसी लागेको हो र पुजारीलाई देखाओस्। पुजारीले त्यस्तो दागलाई जाँच गरोस् र त्यो दाग लागेको वस्तुलाई 7 दिनसम्म अलग राखोस्। पुजारीले त्यो दागलाई सातौं दिनमा जाँच गरोस्। लुगा, ताना, बाना अथवा जुनसुकै काममा लगाउने छालामा त्यो ढुसी फैलिएको रहेछ भने त्यो सरुवा हो, त्यो अशुद्ध हो। तब त्यो ढुसी लागेको लुगा, ताना, ऊनी, सुती अथवा छालाको कुनै वस्तु भए पनि पुजारीले त्यो जलाइदेओस्, किनभने त्यो कुहुने ढुसी हो, त्यो आगोमा जलाइयोस्। तर पुजारीले जाँच गर्दा त्यो ढुसी लुगा, ताना, बाना अथवा छालाको कुनै वस्तुमा फैलिएको छैन भने त्यो ढुसी लागेको वस्तु तिनीहरूले धोउन् भनी पुजारीले आज्ञा देओस् र अझै 7 दिनसम्म त्यसलाई अलग राखोस्। त्यो धोएपछि पुजारीले जाँच गरोस् र ढुसी फैलिएको नभए वा आफ्नो रङ बदलेको छैन भने त्यो अशुद्ध हो। त्यो कुहिएको भित्रपट्टि होस् वा बाहिरपट्टि होस्, तैँले त्यसलाई आगोमा जलाइदिनु। त्यो धोएपछि पुजारीले जाँच गर्दा ढुसी हराउँदै गएको रहेछ भने त्यो लुगा, ताना वा बाना वा छालाबाट त्यो ढुसी लागेको दाग मात्र पुजारीले च्यातोस्। त्यो ढुसी अझै पनि लुगा, ताना, बाना वा छालाको कुनै वस्तुमा फेरि देखियो भने त्यो फैलिँदै गएको हो। तैँले त्यो ढुसी भएको वस्तु आगोमा जलाइदिनु। तर जुन लुगा, ताना, बाना अथवा तानाको जुनसुकै वस्तु भए पनि धुँदा त्यसबाट ढुसी गयो भने त्यो दोस्रो पल्ट धोइयोस् र त्यो शुद्ध होस्। ऊनी अथवा सुती, ताना वा बानामा अथवा छालाको कुनै वस्तुमा ढुसीको दागलाई शुद्ध वा अशुद्ध गर्दा पालना गरिने व्यवस्था यही हो।